तपाईको सुरुको नाम अक्षर का, कि, कु, घ, ङ, छ, के, को, हा बाट सुरु भएको छ भने तपाई मिथुन राशि हुनुहुन्छ। आद्रा र पुनर्वसु नक्षत्र मिथुन राशिमा पर्दछन्। यो 12 राशिमध्ये तेस्रो नम्बरमा पर्ने राशि हो। यस राशिको राशि स्वामी चाहिँ बुध ग्रह हुनुहुन्छ। यस बुध ग्रहलाई चाहिँ राजकुमार ग्रह भनेर पनि चिनिन्छ। मिथुन राशिको स्वभाव साथीभाइ धेरै बनाउनु पनि हो। यस्तो जातकको साथीभाइ छिट्टै बन्छन्। अब यस राशिका व्यक्तिको स्वभाव कस्तो हुन्छ, कुन रङ शुभ रहन्छ, भाग्याङ्क कुन हो, कुन बार चाहिँ शुभ बार हो, शत्रु राशि कुन कुन हुन्, मित्र राशि कुन कुन हुन्, के कारणले यस राशिवाला जातकलाई दुःख आउँछ, यसबारे चर्चा गरौँ। भिडियोलाई सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र प्रतिक्रिया पनि दिनुहोला भन्दै आजको विषयवस्तुतर्फ प्रवेश गरौँ। यस राशिका जातक एकदमै ट्यालेन्ट हुन्छन् अनि यिनीहरू कुनै पनि कार्य गर्दाखेरि कडा परिश्रम लगाएर गर्नुभन्दा बुद्धिले काम गर्न मन पराउँछन्। यस राशिवाला जातकले चाहिँ कसरी कुनै पनि कार्यलाई सहज तरिकाले गरौँ वा स्मार्ट तरिकाले गर्ने भन्ने कुरा यिनीहरूबाट सिक्न सकिन्छ। यिनीहरू विद्युतीय उपकरण धेरै चलाउने हुन्छन् र काम पनि यसैबाट गर्ने हुन्छन्। यिनीहरूलाई हाजिर जवाफ जस्ता खेलहरू विशेष मनपर्छ, साथै चेस पनि मन पराउँछन्। यस्ता जातकहरूलाई सेयर बजारमा पनि राम्रो गर्ने खालका हुन्छन्। यिनीहरू अरूको कुरालाई मजाले सुन्ने पनि हुन्छन्। यस राशिको स्वामी बुध, जसलाई राजकुमार ग्रह भनिन्छ, त्यही भएर यस राशिका जातकलाई चाहिँ घुम्न मनपर्छ, गाउन मनपर्छ, नाच्न मनपर्छ, मोज मस्ती साथीभाइसँग गर्न मनपर्छ। यिनीहरू सबै कुरा सत्य भने चाहिँ बोल्दैनन्, कुनै कुनै कुराहरू चाहिँ यिनीहरूले बढाएर गफ पनि दिने खालका हुन्छन्। भाग्योदय, अब भाग्योदयको कुरा गरौँ। यस राशिका जातकहरू चाहिँ 30 वर्षदेखि 32 वर्ष पछि यिनीहरूको भाग्योदय हुने गर्दछ र 38 सालभन्दा अगाडि चाहिँ यिनीहरूको आफ्नो करियरमा स्टेबल भइसकेका हुनेछन्। भनौँ गाडी घोडा घर जग्गा यिनीहरूले केही न केही चाहिँ एचिभमेन्ट जोडिसकेका हुनेछन्। यिनीहरूको शत्रु राशिको कुरो गर्नुपर्दा यिनीहरूको शत्रु चाहिँ भनौँ नभनौँ, जस विवादमा अलिकति वैचारिक मतभेद आउने राशिहरू चाहिँ मेष राशि, वृश्चिक राशि र धनु राशि हुन्। यिनीहरू किन दुखित हुनुपर्छ त बेला बखतमा भने यिनीहरूलाई चाहिँ मनमा लागेका कुराहरू फ्याट्ट बोल्ने स्वभावका हुन्छन्, जसका कारण यिनीहरू नसोचिकन बोल्नाले चाहिँ विवादमा आउन सक्छन्। मन एकाग्र हुँदैन, यिनीहरूको मन चाहिँ कहिले एकाग्र तरिकाले हुँदैन, मन शान्त हुँदैन भनौँ, र बिना कारण दुखित हुन्छन्। यिनीहरू मनमा अनेक कुराहरू सोच्ने र सम्झिने गर्ने हुन्छन्। समयमै कुनै काम सुरु गर्दैनन् र पछि गएर सुरु गर्ने स्वभावका कारण यिनीहरूलाई कामको हतारो र चपेटो पर्नेका कारण पनि यिनीहरू अलिक धेरै दुखित हुने गर्दछन्। अब कुरा गरौँ यिनीहरूको आराध्य देव भगवान चाहिँ को हुन् त? यिनीहरूको आराध्य देव भगवान चाहिँ भगवान गणेशजी हुनुहुन्छ। त्यस्तै यिनीहरूको भाग्यशाली रङ चाहिँ पहेँलो हुन्छ। कुनै पनि कार्यमा, विशेष कार्यमा जाँदा चाहिँ पहेँलो रङ लगाएर जाँदा काम बन्ने, शुभ हुने हुन्छ। त्यस्तै भाग्यशाली अङ्क चाहिँ 3 र 6 हुन्छ। त्यस्तै धातु चाहिँ चाँदी, सुन विशेष यिनीहरूलाई फाप्ने हुन्छ। रत्नमा चाहिँ यिनीहरूलाई पन्ना विशेष राम्रो फलदायी हुन्छ। त्यस्तै सहायक रत्नमा चाहिँ हिरा र निलम पनि लाउन सक्छन्। शुभबार चाहिँ मङ्गलबार, शनिबार र गुरुबार हुने गर्दछ। जस्तै यिनीहरूले कुनै पनि कार्य चाहिँ घर बनाउने केही विशेष कामहरू गर्नुपर्ने अवस्था रह्यो भने यिनीहरूको गते चाहिँ 3 गते, 6 गते अनि बार चाहिँ रविबार, गुरुबार पारेर गरे शुभ हुन्छ, राम्रो हुन्छ। यस राशिको विशेष गुणको पनि आज कुरा गरौँ। यस राशिको विशेष गुणमा चाहिँ यिनीहरू गहिरो सोच्ने र रिसर्च गर्ने हुन्छन्। कुनै पनि कुरालाई चाहिँ एकदम गहिरो अध्ययन गर्ने खालका हुन्छन्। त्यस्तै यिनीहरूको स्मरण शक्ति एकदमै राम्रो हुन्छ र रचनात्मक क्षमता पनि राम्रो हुन्छ। रचनात्मक क्षमता भनेको चाहिँ तपाईँले गायन, सायन, चित्रकला जे जे तपाईँ सम्झिनुहुन्छ यी सबै कुराहरू चाहिँ यिनीहरूमा विशेष हुने गर्दछ। यिनीहरू जस्तो सुकै परिस्थिति वातावरणमा पनि आफूलाई परिवर्तन गर्ने सक्ने खालका हुन्छन्। यिनीहरूको बौद्धिक कार्यका लागि यो राशिवाला जातक खास हुन्छन्। कुनै पनि कार्यहरू बुद्धिद्वारा गर्नु पर्यो भनेदेखि यस राशिवाला जातकहरू एकदमै अग्रसर हुन्छन् र यिनीहरूलाई अगाडि लगाएर हामीले पनि कुनै कामहरू गर्नु पर्यो भने सहज तरिकाले यिनीहरूले गर्न सक्छन् भन्ने शास्त्रमा छ। आजलाई यति नै। हाम्रो यो प्रस्तुति, यो भिडियो खोज तपाईलाई कस्तो लाग्यो सुनेर हेरेर प्रतिक्रिया दिनुहोला र लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनुहोला। हाम्रो यस युट्युब च्यानल सनातनलाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। ओम।